मर्निङ सम्पूर्ण मेरो युट्युब फ्रेन्डमा। र आज चाहिँ तपाईहरुलाई यो सुन्दर दृश्यको साथसाथमा मेरो यो नेक्स्ट भिडियोमा फेरि स्वागत जनाउँदै, र यो चाहिँ हाम्रो चामोङ लरुङ्गोबाट देख्ने एउटा सुन्दर भ्यू हो। र यहाँ पारि चाहिँ हाम्रो एउटा सानो पिकनिक स्पोट छ जसलाई चाहिँ रमिते डाँडा भन्ने गर्छ है। र यहाँबाट पारि तपाईहरुले सोनादा, यता खरसाङ र यता मिरिकहरू पनि को यहाँबाट धेरै सुन्दर भ्यूहरू देख्छ है। र नाइटमा चाहिँ यहाँबाट खरसाङ र मिरिकको बिचबाट चाहिँ पारि हामीले सिलगढीतिरको लाइटहरूको भ्यूहरू देख्न सक्छौँ है। र पानीहरू परेर दिन उज्यालो भएको बेलामा चाहिँ हामीले दिउँसो पनि अलिअलि सिलगढीको दृश्यहरू देख्छौँ यहाँबाट है। र यहाँबाट पारि छब्बिसीहरू हुँदै यता पशुपतिहरू पर्छ है। र अब चाहिँ हामी आजको फेरि काम स्टार्ट गर्न गइरहेको छौँ र तपाईँहरूलाई आजको यो मेरो सुन्दर भ्यूको साथसाथमा यो सानो भिडियो तपाईँहरू समक्ष फेरि आज अपलोड गर्न गइरहेको छु र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टहरू गरिदिनुहुन्छ होला भन्ने आशा साथै आजको यो नेक्स्ट भिडियो तपाईँहरू समक्ष अपलोड गर्न गइरहेको छु।
त्यतिमै थियो, मेटिएछ मुभे।
हजुर।
त्यो दुईटा कि तिनवटा नालीमा थियो कि मेटिएछ, मेटिएछ। त्यो उतापट्टिको काठ हिजो त्यो झन्डै झरेको थियो त्यो।
बनाएँ मैले।
ए याद गरेर टेक्नु।
बनाएँ।
यहाँ त फेरि डाइफ हान्ने मात्रै छ कि भनेको।
मैले बनाएँ त।
तपाईँलाई के थाहा है?
म त डरले दिइरहेको, अघि पाँच मेरो थियो 250 रुपियाँ दिइराखेर आएको थियो त।
डरले बुकिल आएर 250 दिइराखेको थियो बिहान। 1 करोड 25 रुपियाँ अब धमासहित माग्नु पनि सक्छु म। मागेको नि पहिला।
आज पुलिसले पर्दैन के जान्छ र? आज पुलिसले पर्दैन के जान्छ र?
पुलिस गऱ्यो भने पनि के गर्नु, म माथि गएर 20-25 हजार ब्ल्याङ्गै फ्याँकिराखिदिन्छु। अन्त जति नै भुल गरे नि डरै छैन अब के।
त्यो त अब डर छैन नि। त्यही भएर मैले दिइहालेँ। अलिकति अहिले भरोसा छैन अब।
त्यो भएर मैले अघि 500 दिइहालेँ नि। त्यो भएर अघि मैले पनि 500 दिइहालेँ।
यसले पनि 500 दिए। सुने कि यसले बिहानै।
कुन
बडीगार्ड छ खाम भनेर।
अस्तिदेखि रहर गर्दै थियो, फसेछ भन्छु। अस्तिदेखि रहर गर्दै थियो, फसेछ भन्छ नि। लेखेर के छ भन्छ त्यो। मेरो हो आज त्यहाँ त भयो।
डेका साफा गर्नुहुन्छ नि त्यसलाई।
त्यस्तो भएछ त्यो नबोल्ने भएछ भन्छ त।
काम होइन, त्यसलाई काम दिएर
खोइ म हान्नु होइन अब।
सानो ब्रसले हान्दैन नि त ल्याएको।
कसले
कुनै सानो ब्रस दिइदिने।
यहाँबाट
यो भरे पनि वेल्डिङ राम्रो हुँदैन कि। लास्टै झऱ्यो भाइ।
तर जति त्यो दम त्यो उयो कुखुराको मुटु
कुखुराको मुटु भए त माथि माथि पो उड्नु पर्ने रहेछ। कुखुरा कस्तो उड्छ? कुखुराको मुटु मेथीलाई माथि माथि पो उड्नु पर्ने रहेछ कुखुराको मुटु।
बगेको घर चाहिँ छोडिदिनु होला त्यो घर।
बगेकोलाई अलिअलि तान्ने। यस्तो चाहिँ रिक्स हुन्छ।
आज मचन खोलिन्छ।
मचन खोल्नु पऱ्यो नि।
कता छ अगाडि?
मचन अगाडि नभए पछि।
कहाँ भेटेको?
पछि सानो छ।
को छ पछि?
मैले हान्दै कि अँ।
उता छ है। खोइ त।
अन्त रबिने सुँगुर केटा पनि कुखुरा खोरमा हालिसकेको थिएछ। 500 रुपियाँ उल्टा पुगिदिएछ अन्त।
हो र?
अन्त भन्नु माग्नु थियो त।
नपाले म घरि भाग्दो रहेछ, घरि चितवन लाँदो रहेछ। नपाले पो हौ।
चामल बारेर डल्लै घुमाए मात्रै हुन्छ।
घरि चितवन लान्छ, घरि भाग्छ।
खोरबाटै भागेको सिँगुर चाहिँ।
मालिक डेन्जर छ भनेर आइदिएको छ त।
ए सुँगुर छेक्नु आएको होला भनेको दाउरा पो भाँच्दै रहेछ यो त भन्छ अङ्कल।
कसले? ए।
साह्रो हाँसो।
माइला अङ्कल दर खोजेको, माइला अङ्कल दर खोजेको।
भर्खर राखेको।
उसले चाहिँ त्यो टेक्नु लागि चाहिँ त्यो इँटा भाँच्दैछ अन्त। फेरि सुँगुर छेक्न आउँछ होला भन्दा घर पो खोजेको। कहाँ गयो म घर भन्छ। काम मारेर हिँड्नुपर्छ, हामी गरी हिँड्दाखेरि त दुई गरी हिँड्दो रहेछस् भन्छ। कसो कुदेको त अन्त।
हिलोमा पाइला हेर्दै हिँड्नुपर्छ भन्छ। हामी हिलो फेरि कहाँ जाँदै हिँड्छ
सुँगुर सुक्खा बाटेको भने नि हिलो पनि पाइलो हेर्नु त पोल्छ कुद्नु। कति पर्छ अहिले सुँगुरको पाठा?
5000 भन्दै थियो अस्ति, अङ्कलले 4500 मागेको।
लास्ट पाँचै परेको।
अन्त
लास्ट रबिटलाई 5000 पाँचै पुगेछ।
1500 माग्दैछ। 1500 भने 1500 भने चाहिँ सुँगुरको पाठा राखेर भन्दै ल पैसा छैन भन्दै रङ्ग।
6 महिनामा 8-9 हजारको हुन्छ पुग्यो, त्यतिको त हुन्छ नि है।
ए बाबा राम्रोसँग बाइक चलाएर 60 पुग्यो भने त 60-65 हजार हुन्छ नि
6 महिनामा काट्नु भइहाल्छ नि।
60-65 हजारको
किलो।
300 ले भने 60 60 18 18,000को नि।
6 महिनामा।
अनि 60 केजी भन्दैछ नि।
6 महिनामा 18को भन्दा त सुँगुर दुईवटा तिनवटा छ भने त अन्त फाइदा हुने थियो। उयसमा छ नै सुँगुर त यता कुसुमब्याङमा।
त्यो चाहिँ उयो रहेछ हौ, फार्म खोलेको चाहिँ हाम्रो बहिनी छ नि बहिनी, उसको मामा उयो रहेछ नि त,
मामाहरू होला, मजुवापट्टिकै हो नि त है।
मावली रहेछ नि त। त्यहाँ चाहिँ गएको त नि म, हामी त सानो सानो सुँगुर थियो नि त, उयो पनि रहेछ नि फेरि त्यो केटी सुँगुर क्या हो,
हामीले त्यो यता
सुँगुर रहेछ अरे,
मामाको।
उयो हो
केटी सुँगुर रहेछ।
कुनै ब्रिड पनि त अन्त अस्ट्रेलियन कुनै के कुनै के भन्दैछ नि त,
अँ ए काम कत्रो कत्रो सुँगुर त देखेँ तर्सेको म अन्त आमा।
ए त्यति लामो हो।
त्यही त अन्त पुटुस पुटुस गरेको है
अन्त बुढोले चाहिँ माथि सुँगुरको गोसखान पनि खोलेको छ अरे बजारमा, होटेलतिर पनि दिइरहेछ।
बजारमा। अँ अँ
फेरि त्यहाँनिर ल्याउन आउनेहरूले पहिला बुकिङ गर्दछ, 5000 चाहिँ एडभान्स दिनुपर्दछ।
सुँगुरकोहरू पनि कत्रो त अन्त आमा सिमेन्टेड है।
मैले जुनेलाई त्यहीँ त जाऊ भनिदिएको त पहिला, सुँगुरको गर्छु भन्दा ल्याऊ भनेर बच्चा। सुँगुर चाहिँ कि त्यो खाले पाल्नु पऱ्यो, पाल्यो भने
त्यो सुँगुर फार्म हो नि आमा,
त्यो त क्विन्टलहरू नाङ्ने नि हौ त्यो त आम्बो।
कहाँ बेसी नि हौ त्यो त आमा। कत्रो कत्रो थियो, लामो पनि त्यो खालको लामो, मोटो पनि त्यस्तै।
फेरि एकतालमा 12वटा 13वटा भ्याउँछ अरे हो।
अँ रे हौ,
उसको बुकिङमा हजारहरूको हुँदो रहेछ। अब 500ले पनि 12 5 60 भयो होइन, 12 5 60 6000 होइन, 6000 त उसको नभए त्यो सुँगुर भर्ना भएपछि बुकिङ हुँदोरहेछ। त्यहाँदेखि चाहिँ ब्याएपछि
गाई जत्रो नि सुँगुरहरू।
कालो। अन्त हामीले सोधेको ब्रिड भन्दै थियो कुनै के कुनै के, अब पुरा बाहिरी देशको अरे त्यो हो सबै। बुढोले त्यो केही छैन काम, खालि सुँगुरैमा त्यतिले नै। अन्त बुढोले आमामा
त्यति नै हो नि, वजन त्यसले काट्छ अरे, गोस्का नै रहेछ।
त्योभन्दा पहिला चाहिँ बुढोको पनि खासै केही थिएन रहेछ हो, यस्तो के के फाटफुटे कामहरू गर्थ्यो। सुँगुर पालेपछि चाहिँ बुढोले खालि चल्छ अरे घरकै सुँगुर, त्यहाँदेखि उब्रेको होटेल होटेलमा लाँदो रहेछ। उसको त अन्त त्यो सुँगुर पनि काटिरहँदैछ नि त अन्त पाठाहरू त अन्त
चारो त कस्तो दिन्छ होला त्यो सुँगुरहरूलाई आमा, कति त खान्छ होला हौ,
खोइ डुँडहरू हेर्दा त
साह्रो दिन्छ जस्तो लाग्दैन।
साह्रै चारो त त्यो उनीहरूको त्यो चारो किन्नु राम्रो खाले हुन्छ होला कि, त्यस्तो ठुल्ठुलो डुँडहरू त थिएन हौ, सानो सानो डुँडहरू। चारो चाहिँ राम्रो होला हौ। मैले फुलहरू रोप्नु चाहिँ अल्छी लाग्दैन कि, मलसल खोज्नु फुल रोप्नु त्यो हटसहरू बनाउनु चाहिँ अल्छी लाग्छ फेरि। त्यो हटस बनाउनु भनेको त्यत्तिकै त्यो लामो भइरहेको छ। अन्त अस्ति कसलाई बनाइ माग्नु पऱ्यो भयो नि भनेको योगी दाले बिसेन दाजुहरूले बनाइदिन्छु भन्दै थियो त भन्दै थियो बिसेन दाजुहरूले।
कसले? ट्याप
कुनैकोमा बाँस छ त है,
मास छ नि 70 रुपियाँ।
रोज पो धऱ्यो नि त, रोज पो धऱ्यो नि त।
20 रुपियाँ घाना दिइहाल्छु। जुनेललाई नि बुच्केमा छ नि तिम्रो बाँस है,
बुच्केमा मेरो नि जता
त्यहाँ त त्यसै ल्याउँदा पनि भयो नि होइन।
टुनलको बाहिर कहाँ छ बुच्के छैन नि।
छैन, धक्कै बनाएको छ त्यहाँनिर।
ढकुले पनि दिन्थ्यो होला बाँस त है, त्यो बुच्केबाट उता ल्याउने होइन।
लैजाऊ बुच्केको तलै
डल्लै लिएर बेचिदिनु न,
एक दिन जाउँ न अन्त काट्नु,
डल्लै लिएर बेचिदिनु न।
गाडी आमामा यतै पसेको उतै पसेको रहेछ।
म काट्छु नि।
हजुर
हजुर छ
छ
साइडमा टेकेको पङ्ग पल्टालो नि, तर त्यहाँ उयो रहेछ नि।
त्यो त साह्रो नगरे भर नगरे यसमा नि, यो
होइन भने सानै भिजाउनुहोस् न त अन्त।
यो त छ नि।
मकिएको छ होला नि।
फोन झर्छ
झर्दैन, फोन झऱ्यो भने के काम गर्दैछस् त?
ए बाँधिरहेको रहेछ नि त, काम गर्दैछ सर।
सेपको हातको खिर खाइदियो त लु आज।
सेभ गर्नु भेटिरहेछ, कसले केही नभेट्दा सहयोग कि
फिनिस हो गेल, फिनिस हो गेल। योपट्टि नै हाम्रो आउटसिलिङ चाहिँ कम्प्लिट भइसकेको छ र अब चाहिँ हामी आजदेखि अर्को साइड सुरु गर्न गइरहेको छौँ। अब केही क्षणमा हाम्रो काम सुरु हुन गइरहेको छ। र त्यो चाहिँ कसको हो?
दुइटै चल्दो रहेछ त।
कसको त्यो चाहिँ? यहाँ हाम्रो अभिलव भाइले चाहिँ डुप्लिकेट चार्जर ल्याएर परेसान भइरहेको छ।
ओ लाटा दुइटै चल्दो रहेछ त अन्त,
एकदम सस्तो बेथाले पखाला चल्छ भने जस्तै भइरहेको छ यहाँ चाहिँ।
दुइटै गयो नि अब यो त।
के त चाहिँ फास्ट चार्जर हो।
क्या त्यो फास्ट चार्जरको नाम मात्रै हुँदो रहेछ, त्यो के को फास्ट चार्जर यो पनि हुँदो रहेछ, चल्दो रहेछ।
त्यो फास्ट चार्जर यो चाहिँ त्यो त हेर्दै घटिया चार्जर हो नि।
रातभरि चार्जर हेर न,
माथि प्राइमर भयो, अब रङ हान्नु मात्रै छ है। रङ होइन कि प्राइमरै हो?
रङ
कि पुग्छ।
रातभरि हालेको चार्ज त्यति बेला त 100 भएर पनि फुट्ला जस्तो हुनुपर्ने हो।
यो चाहिँ के भयो?
सस्तो बेताको चार्जर ल्याउँछ डुप्लिकेट।
यो चाहिँ के भयो?
त्यो त हलिँदो रहेछ, उयो हुँदो रहेछ।
यता हान्नु प्रायः दुई बारीमा
कता?
यो आउँछ नि चार्जर।
यता मुनि पनि सक्दियो बस्नुपर्छ नि त।
अझै मैले यो मात्रै लिएँ भनेको त तँलाई अन्त
यो मात्रै त भनेको त अन्त फोन गरेर लो तिमीले अन्त।
बनाउनु पर्छ नि त
होइन हो कि
रङ
होइन हौ, यो बनाउनु पर्दैन क्या अन्त, त्यता
बना नि दुई भाइले अन्त त्यो।
होइन हो कि अहिले त्यो तार मात्रै लिएर आएछ, चार्जरको टाउको मेरो छ भनेर दुई दुईवटा दिएको हो।
उता पनि बनाउनु पर्छ हो।
चार्जरै डल्लै ल्याएछ, चलेन चार्जर त्यसको।
आजदेखि चाहिँ हामीले उता साइड चाहिँ कम्प्लिट गरेर आज फेरि यो साइड कलर हुँदैछ। यहाँ प्राइमरहरू भइसकेको छ। अब यो साइड पनि कलर भएपछि चाहिँ हामीले फेरि भित्र डिजाइनको कामहरू सुरु हुन्छ है। र दुई तिनवटा 3D डिजाइनहरू छ र तपाईँहरूलाई हामी 3D डिजाइनहरू गरेको भिडियो पनि अपलोड गर्नेछु है। र आज चाहिँ घुटेर यहाँ चाहिँ भाइहरूले प्राइमर गरिसकेको छ है। र यहाँनिर प्राइमर भएको कारणले आजदेखि चाहिँ यहाँनिर चाहिँ म कलर गर्दैछु र भाइहरूले चाहिँ यहाँ फेरि तल्लोपट्टि मचानहरू बनाउँदैछ र भाइहरूले आज यहाँ प्राइमर गर्छ र यहाँ पनि कलर भएपछि चाहिँ हामी एकजनाले त्यता गर, एकजनाले यता प्राइमर हान्दै गर्दा पनि भयो। यो भित्ता हो, मचान त हल्लेको जस्तो लाग्दैछ त है, बलियो छ। सपोर्ट दिएको छैन। अस्ति त त्यो जस्ट बाँधेको मात्रै थियो केटाहरूले, कुनैलाई सपोर्टै दिएको छैन रहेछ। अस्ति त जस्ट त्यो अर्कै मात्रै आएको सपोर्ट त त्यो बिचकोलाई हो, त्यो बिचकोलाई नि ठाडो बाँसलाई हौ त्यो ठाडो देख्छु नि एउटा हाले बिचबाट त्यसलाई चाहिँ कुनै कहीँबाट सपोर्ट दिएको भए राम्रो हुन्थ्यो।
हुन्छ
ढल्नु त ढल्दैन होला उत्तान अँ
यसलाई भनेको
नहला न हलाउँछ अन्त।
पर्दैन,
पर्दैन, योहरूले सपोर्ट त देख्छ है। यसलाई दे त, यसलाई
बरु यहाँ एउटा, बरु यहाँ चाहिँ एउटा ए त त्यहाँ पनि छ एउटा बिचमा हो, त्यहाँ पनि पर्छ।
बिचमा छ होइन त्यहाँ।
अँ त्यहाँ पनि छ नि, यहाँ त पुरै छ नि, बाक्लो हालेको नि अहिले।
ए त्यसो हुन्छ लु लु भगवान्को नाम लिएर स्टार्ट।
हुन्छ पर्दैन। अस्ति खोइ मेन्थल बनाउने भनेर खाने के खायो, मेन्थल बनाउने के खायो,
मेन्थोल अब 12 बजी खा राख्दै यहाँ माथि आएको त आउँछ होला भनेर आएनस् अन्त राख्दा राख्दै सकिसक्यो।
यहाँ काम गर्नु परेन त,
त्यो काका आएर त उकालो आइदिएको त।
कहाँ छ नि त अहिले
लगेको
त्यति बेला घर भएको छ नि,
खोइ दिएको त
एक महिनाको लागि लगिराख्नु नि सिधै।
पुग्दैन नि त्यो।
50 50 150 बढिसकेको छ तिम्रो
50 50 150
3 दिनको नि त।
50 50 150 भन्दा अथवा
50 50 150 भयो।
तपाईँहरू तपाईँको आइतबार पनि लाग्छ त, हाम्रो त आइतबार पनि लाग्दैन नि, हाम्रो त आइतबार पनि लाग्दैन नि कमसेकम,
यो चाहिँ जहिले तहिले ताला लागेको घर यो चाहिँ हो। यो घरकोले चाहिँ कहिले चन्दा दिँदैन, तामाङ हो, बुद्ध जयन्तीमा पनि चन्दा दिँदैन। फेरि प्रेसिडेन्ट अरे फेरि गुम्बाको।
हाम्रो त आइतबार पनि खुल्ला हुन्छ, तपाईँको त आइतबार पनि खुल्ला छैन।
घन्टे टाढाहरू त दामी देख्दो रहेछ नि त यहाँबाट देख्नु त। घन्टे टाढा DSLR हो नि त, अन्त कति खिच मैले त्यहाँबाट हिजो अलिकति खिचेर बनाइरहेको छु।
आइतबार राम्रो चार्जर रोड्नु भन्दो रहेछ, छैन आइतबार मान्छे हो। भाउजूलाई एकजनालाई उता खेदिहाल्दो रहेछ।
हामी त कहाँ हो, 500 रुपियाँ दिइहाल्छु, नभए 1000 दिने हो।
ट्यापदालाई भित्र बोलायो भने बोल्दैन हो, भित्र भित्रै हुँदो रहेछ मान्छे, बोल्दैन। चन्दा दिनुपर्छ भने त्यस्तो अन्त अब होइन त बोल्दैन है।
कलर भित्र हालिराख्दैछु कोनेको, तर दुईजनाले पाइमर।
ए तँ त बोल्दैन अरे त अन्त, आइतबारको दिन पनि बोल्दैन अरे त अन्त।
खोइ तेरो नयाँ ब्रस अन्त तेरो त्यही छ प्राइमरमा चाहिँ त्यही हान्दा हुन्छ ल्यास ल्यास है, रङ लाउँदा चाहिँ नयाँ हान्नु।
कसको किन यही होस् न त्यसको। हजुर अस्ति हो के गरिदिन्छ अरे है।
उनीहरूले चार्जर चाहिँ 15 रुपियाँ गोटाको ल्याएको छ अन्त बेलुकादेखि बिहानसम्म हालेको रे। कति भयो अरे चार्जर है? कति भयो अरे बेलुकादेखि बिहानसम्म हाल्दा?
चार्जर त्यो चार्जर फोन बिगार्छ नि त,
5 अन्त रातभरि बेलुका 7 बजीदेखि बिहान 7 बजीसम्म।
मिलाउन नि हौ ट्याक।
मैले अस्ति देख्दा नै भनेको यसलाई त्यो चार्जर हुँदैन है भनेर देख्दै डुप्लिकेट न डुप्लिकेट चार्जर।
त्यसको त फोन बिगार्छ नि हौ। दिइरहेको छ दिनु त दिन्छु नि भनेको। अन्त
अन्त किन नि
किनिदियो